यहाँलाई स्वागत छ।
धन्यवाद।
उषाजी, तपाईले पहिलो र दोस्रो तुलना गरेर भन्नु पर्यो भने कुन चाहिँ संविधान सभा महिला मैत्री रह्यो?
अब समग्र रूपले भन्नु पर्दाखेरि अहिले दोस्रो संविधान सभाले जुन एउटा चाहिँ प्रक्रियाहरू, छलफलहरू, वार्ताहरू विभिन्न समितिहरू मार्फत जुन गरिरहेको अवस्था थियो विगतमा, त्यो सबै दस्तावेजहरू चाहिँ प्रतिवेदनहरू चाहिँ पहिलो संविधान सभाले नै चाहिँ छलफल गरेर टुङ्गाएको विषयहरू कतिपय सहमतिको र कतिपय विमतिको। र मैले भन्नु पर्दाखेरि अलिकति पहिलोमा जुन चाम, जुन एउटा चाहिँ त्यो खालको एउटा चाहिँ उत्साह सबैमा एउटा चाहिँ यो ऐतिहासिक जिम्मेवारी दायित्वबोधको जुन थियो हरेक सभासदहरूमा, मैले दोस्रो संविधान सभामा चाहिँ केही उत्साहहरू जनप्रति सभासदहरूकै पनि उत्साहहरू घटेको चाहिँ पाएको छु।
लक्ष्मीजी, तपाईँ पहिलो संविधान सभामा भित्र रहेर र अहिले संविधान सभामा बाहिर रहेर संविधान सभालाई हेर्दा के चाहिँ भिन्नता पाउनु भएको छ, विशेष गरी महिला उपस्थितिको हिसाबले?
पहिलो संविधान सभामा जसरी महिला सभासदहरूको भूमिका थियो त्यो अहिलेको संविधान सभामा देखिएको छैन भन्ने कुरा उहाँले राखिसक्नु भएको छ र हामीले बाहिरबाट हेर्दाखेरि पनि त्यो देखेका छैनौँ। खास गरी महिला मैत्री संविधान निर्माण गर्ने सवालमा पहिलो संविधान सभामा एक त उपस्थितिको हिसाबले पनि हो, अर्को चाहिँ एउटा जोस र जाँगरबाट आएका प्रतिनिधिहरूको कारणले पनि हो र त्यहाँको वस्तुगत अवस्था, त्यहाँको चाहिँ हैन अब राज्यको चाहिँ राजनीति हिसाबले त्यहाँको वस्तुगत अवस्था, राजनीति हिसाबले भएका कठिनाइहरू, जटिलताहरूलाई हैन एउटा ढङ्गबाट चाहिँ हामीले बहस र छलफल मार्फत आएको एउटा शक्ति हैन, त्यो सबै शक्तिहरूलाई मिलाएर लिएर जाने सवालमा हामीले भने जस्तो संविधान निर्माण गर्न सक्छौँ यहाँबाट भन्ने खालको जोस र जाँगरबाट आएको प्रतिनिधिहरू त्यतिखेर थियौँ पहिलो संविधान सभामा। र अहिले त्यो हामीले देख्दैनौँ, बाहिरबाट हेर्दा हामीले महसुस गर्छौँ, देख्दैनौँ। एउटा सानोभन्दा सानो इस्यु महिलाको विरुद्धमा घटेका घटनाहरूमा आदरणीय दिदीहरू यहाँ हुनुहुन्छ, हामी सबैले नेतृत्व गरेर संविधान सभामा सबै राजनीतिक दलहरू को काङ्ग्रेस को एमाले को राप्रपा को माओवादी नभनिकन त्यो इस्युहरूमा हामी लडेका छौँ हैन, सरकारको ढोका ढकढकाएका छौँ, प्रशासनको ढोका ढकढकाएका थियौँ त्यतिखेर। तर अहिले त्यस्तो देखिँदैन। अब यत्र घटनाक्रमहरू घट्छन् तर त्यो हामीले पाएका छैनौँ।
शीर्ष नेताहरूको बैठक हुन्छ, त्यहाँ पुरै पुरुष अनुहार मात्रै देखिन्छ, जबकि आधा आकाशभन्दा बढी ढाक्ने भनेर तपाईँहरू फुलबुट्टा पनि भर्नुहुन्छ।
हजुर,
त्यो महिलाहरूको लिङ्गीय हिसाबले प्रतिनिधित्व पनि हुँदैन भनेपछि जिम्मा चाहिँ पुरै पुरुष नेताहरूलाई लगाइदिनु भएको छ आफ्नो भाग्यको फैसला गर्ने।
होइन, कदापि पनि हामीले चाहिँ पुरुष नेताहरूलाई हाम्रो अधिकारको सवालमा तपाईँहरू लड्नुहोस् अथवा बहस छलफल गर्नुहोस् भने हामीले जिम्मा लगाएको कुरा होइन, सबै राजनीतिक दलहरूले होइन होइन।
खोइ त देखिँदैन, तपाईँको पार्टीबाट पनि कोही हुनुहुन्न।
मात्रै के हो भने यो सामन्तवादी चरित्र र प्रवृत्ति छ, यो चरित्र र प्रवृत्तिले घर गरेको पुरुष नेताहरूमा, त्यो मेरो पार्टीमा पनि छ, अरू पार्टीहरूमा पनि छ, त्यो हामीले छलफल बहसमा हामीले उठाउँदै आएको विषय र एजेन्डा हो। तर हामी अझै पनि चाहिँ के भन्छौँ भने हामीले जे जति माग राखेका छौँ, जे जति हाम्रो डिमान्ड छ होइन, हामीले जे जति प्राप्त गर्नुपर्ने कुरा हो त्यो प्राप्त हुने सङ्घर्षमा नै छौँ, निरन्तर सङ्घर्षमा छौँ। त निरन्तर सङ्घर्ष सबै कुरा अहिले खोजिहाल्ने भन्ने कुरो भएन होइन। संविधान बनाएर संविधानमा व्यवस्थित गरेर लिएर आइसके पछाडि महिलाको प्रतिनिधित्व होइन, भोलि पार्टीहरूमा जाने कुरा त पार्टीको आफ्नो विधि विधान छन्, त्यसले कति रोक्यो कति रोकेर कति सक्रियता भयो भएन आफ्नो कुरा हो। तर त्यसरी लिएर जाने कुरामा हामी त निरन्तर एउटा बाटोमा नै छौँ, सङ्घर्षमा छौँ।
उषाजी, जस्तो बैठक बसिहाले पनि पुरुष नेताहरूले निर्णय गर्ने र महिला सहितका अन्य सभासदहरूले ताली पिट्ने बाहेक अरू भूमिका त तपाईँहरूको छैन।
अब हामीले भनिरहेका छौँ आफ्नो तहबाट, आफ्नो राजनीतिक हैसियत अनुसार हामीले भनेको छौँ कि चाहे राणाकालीन अवस्था होस्, चाहे पञ्चायतले शासन गरेको अवस्था, चाहे 2046 सालको प्रजातन्त्र प्राप्ति पछिको अवस्था र अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकमा चाहिँ यो अवस्थासम्म पनि महिलाहरूले चाहिँ यो राज्यको जुन नीति निर्माण र निर्णायक तहमा चाहिँ उपस्थिति शून्य बराबरै छ। अब केही समय अगाडिदेखि चाहिँ एमालेको उपाध्यक्ष विद्या भण्डारी चाहिँ प्रतिनिधित्व गरिरहेको हामीले पाइरहेका छौँ। हामीले हाम्रो नेताहरूलाई पनि भनेको छौँ कि सबै पार्टीमा होला अब पदाधिकारी अथवा सभापति नै भइसकेको लेभलको, पार्टी केन्द्रीय अध्यक्ष नै भइसकेको त्यो हैसियत प्राप्त गरेको महिला दिदीबहिनीहरू नहुन सक्छ, तर पदाधिकारी र सिनियर सेन्टर कमिटीमा त सबै पार्टीमा चाहिँ महिलाहरू सशक्त ढङ्गले विचार राख्न सक्ने, छलफलमा चाहिँ आफ्नो भिजन दिनु सक्ने, देशलाई निकास दिनु सक्ने खालका विचारहरू चाहिँ राख्न सक्ने त्यो हैसियत भएको, त्यो सामर्थ्य भएको महिला नेताहरू हुनुहुन्छ।
तर यो ढङ्गले तपाईँहरू चाहिँ अब महिलै नभएको जस्तो, महिलाले कामै गर्नु नसक्ने, वार्तामै बस्नु नसक्ने खालको चाहिँ जुन भइरहेछ, महिला नै नभएको जस्तो जुन अवस्था छ, यसलाई चाहिँ चिर्नु पर्छ र सबै पार्टीबाट कम्तीमा पनि प्रतिनिधित्वको हिसाबले त्यहाँ महिलाको मुद्दाहरू आउन सक्छ। संविधान निर्माण भनेको त त्यो पुरुषहरूको निम्ति मात्रै त होइन।
प्रतिपक्षी दल छ तपाईँको पार्टी, मोर्चाको नेतृत्व पनि गरिरहेको छ, बलात्कारका यत्र घटना भइराखेका छन्, विभिन्न ठाउँमा उत्पीडनका कुराहरू छन्, शोषणका कुरा छन्, ती मुद्दाहरू ओझेलमा परेका छन्।
हजुर हजुर,
तपाईँलाई लाग्दैन कि महिला मुद्दा पछाडि परे, जातीय मुद्दाहरू अगाडि आए, त्यस्तो लाग्दैन?
त्यस्तो लाग्दैन मलाई। किन लाग्दैन भने बोलिराखेको छ होइन। हामी प्रतिपक्षी दल हौँ, हामीले हाम्रो अध्यक्षले खुला मञ्चबाट अस्ति त्यस्तो कार्यक्रमबाट भन्नुभयो यहाँ यत्रो बलात्कारको घटना छ, यो घटना सामान्य रूपमा लिनु भएको छैन। उहाँले मिडियामा होइन त्यत्रो चाहिँ लाखौँ जनताको बिचमा भन्नुभएको छ, कारबाही कस्तो हुने भनेर सरकारसँग माग पनि गर्नुभएको छ। त्यही भएर उदासीन होइन, सत्ताभन्दा बाहिर रहेको पार्टी भन्दा पनि सत्ता सञ्चालन गर्ने पार्टी, म व्यक्ति र पात्रको कुरा गर्दिनँ, सत्ता सञ्चालन गर्ने पार्टीको अहिले भएको महिलामाथिको हिंसाको विषयमा कसरी बुझिरहेछ होइन। सिङ्गो नागरिक समाज, सिङ्गो महिला आन्दोलनकर्मीहरू, सिङ्गो चाहिँ मिडिया चाहिँ ल के हो भनेर प्रश्न खोजिरहेको बेलामा, प्रश्न गरिरहेको बेलामा उत्तर किन आउँदैन? त्यो भएको कारणले गर्दा यो सवाल भनेको राज्यको सवाल हो, त्यसलाई सपोर्ट गर्ने भनेको प्रतिपक्षको नि हुन्छ, हामीहरूको नि हुन्छ होइन, न्युट्रल अर्को एउटा जनताको पनि हुने कुरा भयो। तर मुख्य भूमिका भनेको सरकारको, उसको दायित्वको कुरा हो।
संविधान सभाको बैठकको चाहिँ टाइम तोक्नु पर्यो नि त, हिउँदे अधिवेशन बोलाउनु पर्यो व्यवस्थापिका होइन। जनताकोमा परेको पीर मार्का सारा कुरा राख्ने थलो भनेको त संविधान सभा हो, यो होइन कि खुल्ला मञ्च होइन। हामी संविधान लेख्न छोडेर जनतालाई गरेको कमिटमेन्ट माघ 8 भित्र चाहिँ सबै पार्टीले गरेको कमिटमेन्ट र आफैले चाहिँ सहमति गरेको नियमावली नियम बमोजिम आफूले प्रतिबद्धता गरे बमोजिम चाहिँ माघ 8 मा संविधान नदिएर ताण्डव नृत्य अनि यो मुलुकमा अराजक नभएर कुन मुलुकमा हुन्छ कि आफैले हस्ताक्षर गरेको कुरा लागू गर्नको निम्ति लागू गर्नुपर्छ भनेर चाहिँ संविधान सभाभित्र चाहिँ जहाँ कि संसदभित्र यस्ता खाले प्रतिपक्षबाट अवरोधहरू संसारको अरू अरू देशमा पनि भएको छ। तर यो लज्जाको विषय नेपालको चाहिँ एउटा दुर्भाग्य संविधान सभाभित्र माघ 8 गते जुन घटना भयो अनि नेतृत्व र यो देशलाई नेतृत्व गर्ने नेताहरू सभासदहरूबाट चाहिँ त्यो खालको बाँदर प्रवृत्ति जुन देखियो अनि अरूले के गर्ने त? र सङ्क्रमण मैले सिध्याइहालेँ, यस्तो सङ्क्रमणकालीन अवस्थामा चाहिँ यस्तै जुन गलत सोचाइ राख्ने प्रविधि भएका व्यक्तिहरूले चाहिँ अवसर पाउँछ नि, किनभने चाहिँ भ्याकुमको अवस्था छ, सङ्क्रमणकालीन अवस्था छ, पार्टीहरूको बिचमा वार्ता नभइरहेको अवस्था, जनताले संविधान पाउँछ कि पाउँदैन त्यो नयाँ कार्यतालिका पनि नआइरहेको अवस्थामा जिम्मेवार राजनीतिक दलहरूले
त्यसको बारेमा हामीले धेरै छलफल गरेका छौँ। उषाजी, मैले अलिकति जोड्न चाहेँ, जस्तो आज दलहरूको प्रतिबद्धताको कुरा गर्दा हिजो संविधान सभामा सहमति भइसकेको थियो आमा वा बाबुको नाममा नागरिकता दिने, फेरि सत्तारूढ कङ्ग्रेस एमालेकै दलहरूबाट बाबु र आमा भन्ने कुरा आयो, त्यसैमा विवाद लम्बियो भनेर पनि खबरहरू आए। साना साना कुराहरू हेर्दा लाग्ने तर त्यसले गम्भीर असर पार्ने कुराहरूमा तपाईँहरू खेलिराख्नु भएको छ।
त्यो छैन। हेर्नुहोस् होइन, यसमा म सुन्नुहोस्, यसमा म स्पष्ट छु र त्यो जुन भ्रम बाहिर भइरहेछ त्यसलाई म चिर्न पनि चाहन्छु। यहाँलाई थाहा होला कि यो आमा र बुवा भन्नेमा कुनै दुविधा छैन, वा नै हो, आमा र होइन कि वा नै। किन आमा र बुवाको नागरिकताको चाहिँ प्रावधान हुने बित्तिकै महिला अझै बाध्यकारी अवस्थामा हुन्छ। उसको श्रीमानले मेलमिलाप भएको श्रीमान श्रीमती छ भने त समस्यै भएन दुवैजना।
शरीरमाथिको अधिकार चाहिँ अन्त्य हुन्छ त्यो हुँदा।
तर यदि उसमा उनीहरूको दुईजनाको बिचको मेलमिलापमा चाहिँ कमी छ, त्यस्तो खालको अवस्था छ भने त र शब्द हुने बित्तिकै बाध्यकारी अवस्था, श्रीमानले त कहिले उसको बच्चाको बुवाले त कहिले पनि चाहिँ सहमति नगर्ने भयो नि त। त्यसकारण नै हामी स्पष्ट छौँ कि वा नै हुनुपर्छ भनेर। र काङ्ग्रेस र एमाले यसमा कुनै भित्र कुनै दुविधा छैन, होइन, दुविधा छैन।
हस्ताक्षर किन हुन सकेन त त्यसो भए?
त्यही अब शीर्ष बैठकमा कुनै एउटा पार्टीको नेताज्यूले चाहिँ भन्नुभयो यो मिलाएर, यो शब्द मिलाएर हामीले हतारमा चाहिँ फेरि सबै कुरा चाहिँ वैज्ञानिक ढङ्गले चाहिँ संश्लेषण विश्लेषण गरेर चाहिँ कुनै पनि नयाँ नीतिहरू ल्याउँदाखेरि भोलि फेरि महिलाकै अधिकारको निम्ति चाहिँ राखेको नीतिहरूमा चाहिँ महिलालाई नै फेरि चाहिँ अधिकार कटौती हुन पनि त सक्छ। त्यस कारणले स्पष्ट कसरी चाहिँ अझ स्पष्ट हुन्छ भनेर चाहिँ त्यसलाई चाहिँ शब्दमा चाहिँ समायोजन गरेर मिलाएर लाने भन्ने कुरा हो। अर्को थप कुरा यसमा म के जोड्न चाहन्छु भने कि हामी महिला अधिकारको कुरा गर्छौँ, तर हामीले के हेर्न जरुरी छ भने सबै पार्टीहरूको सेन्ट्रल कमिटीदेखि वडा कमिटीसम्म पार्टीको संरचनाहरूमा कुन कुन दलहरू, विशेष गरी प्रमुख दलहरू यो देशको प्रमुख दलहरू नेपाली कङ्ग्रेसको कति प्रतिशत महिला सेन्ट्रल कमिटीमा छ, जिल्ला कमिटीमा कति छ, एमालेको कति छ, माओवादी मधेस केन्द्रित दल भन्दाखेरि अहिलेकै मितिमा पनि काङ्ग्रेसको सबैभन्दा बढी त्यो विधानमै व्यवस्था बमोजिम वडा तहबाटै सबै महिला, जनजाति, आदिवासी, दलित, मुस्लिम, अल्पसंख्यक, अपाङ्ग सहितको चाहिँ विधानमै वैधानिक व्यवस्था 12औं महाधिवेशनमा चाहिँ सम्पन्न गरेर अहिले सेन्ट्रल कमिटी, त्योभन्दा पछि एकीकृत माओवादीको महाधिवेशन भयो, एमालेको महाधिवेशन भइसक्यो, तर उहाँहरू अझै पनि त्यो हामीले जुन 33% पुर्याउन सकेन, तर 22% भन्दा बढी चाहिँ सेन्ट्रल कमिटीमा मात्रै नभएर गाउँ तहको कमिटीसम्म पनि विधानले व्यवस्था गरेको अवस्था छ।
लक्ष्मीजी, आजको दिनमा एकीकृत माओवादीले जुन पहिचानको कुरा उठाइराखेको छ अथवा कतिपय जिल्लाहरूलाई लिएर विवाद गरिराखेको छ, त्यसमा महिलाको अधिकार जोडिन्छ कि जोडिँदैन?
अनि महिलाको अधिकारको सवालमा त त्यहाँ जोडिने कुरा स्वाभाविकै छ।
कसरी जोडिन्छ?
अब कतिपय अब पहिचानकै कुरा गर्दा पहिचानसँग नि त महिलाको अधिकारको कुरा जोडिन्छ नि, होइन? हामी यहाँ दुईजना महिलाहरू छौँ, हामी जातीय हिसाबले गुरुङ हौँ, होइन? हामी जात के हो भन्ने भन्दा पनि हामी गुरुङ समुदायबाट प्रतिनिधित्व गर्छौँ र हामी महिलाहरू होइन गुरुङ महिलाहरूको सवालभित्र ल महिलाको पहिचानको सवालमा जोडिन्छ जोडिँदैन गुरुङ महिलाको सवालमा होइन। हिजोदेखि राज्य सत्ताले विभेद पारेको होइन हो कि होइन गुरुङ महिलालाई, तामाङ महिलालाई, दलित महिलालाई होइन पारे हो नि, होइन? होइन, हामी प्रमाण पेश गर्न सक्छौँ।
महिला त आरे खसको भए पनि ऊ उत्पीडित छ, वर्गको कुरा उठाउनु भयो भने न उत्पीडन अन्त्य हुन्छ।
त्यो भएको कारणले राज्यको नै
जातीय पहिचानको कुराले त उत्पीडन अन्त्य हुँदैन।
होइन नै हामी त्यहीँ हो। हामी कम्युनिस्टहरू जातीय नारा भन्दा पनि हामी वर्गीय नारामै जोड दिने मान्छेहरू हौँ। तर हामी एउटै शर्त के चाहिँ हो भने त्यो वैज्ञानिक छ, त्यो ध्रुव सत्य छ कि चाहिँ वर्गीय मुक्तिका लागि जातीय मुक्ति बिना सम्भव छैन। हाम्रो निष्कर्ष यहीँ हो, हाम्रो भर्सन यहाँ हो। मेरो पार्टीको कुरा गर्दैछु, हाम्रो भर्सन यहाँ हो। त्यसो भएको कारणले गर्दाखेरि त्यहाँ बाहुन छेत्री महिलाहरू नि उत्पीडनमा परे, राज्यको पुनर्संरचना र चाहिँ होइन पहिचानसहितको सङ्घीयता हुँदाखेरि भोलि त्यहाँ चाहिँ होइन महिलाहरूको सवालको तपाईँले विषयवस्तु उठाउनु भएको छ। महिलाको सवालको कुरा गर्दाखेरि हिजो विभेदमा परिएका महिलाहरूलाई अहिले पनि चाहिँ फेरि अधिकार सुनिश्चित भएन भने फेरि त्यो महिलामाथि अर्को उत्पीडन हुन्छ। त्यो भएको कारणले पुनर्संरचना सँगसँगै महिलाको इस्यु जोडिन्छ, जोडेर आउँछ नै, त्यो सही कुरा हो। त्यो भएको कारणले गर्दाखेरि हिजो उत्पीडनमा जसरी पारिएको उत्पीडन के कारणले भयो, उत्पीडनको कारण पत्ता नलागिकन उत्पीडितलाई त न्याय दिने त ठाउँ त हामीले होइन न्याय दिने त हामी सक्दैनौँ नि। पहिला उत्पीडनको कारण के हो, वस्तु के हो भन्नेतिर हामी फर्किनुपर्छ।
उत्पीडनको कारण भनेको सही प्रतिनिधित्व र पहुँच नहुँदा। तपाईँको पार्टीको सेन्ट्रल कमिटीको स्ट्रक्चर हेरौँ, पदाधिकारीको स्ट्रक्चर हेरौँ भने एउटा पनि महिला हुनुहुन्न होइन पदाधिकारीमा।
हिजोको इतिहासै साँची छ नि, हामीले जनतासँग आह्वान गरेर जनताको छोरी बुहारीलाई होइन आमासँग घर दैलोमा गएर एउटा आमालाई तपाईँको छोरी जनयुद्धमा पठाउनुहोस्, हामीले कन्भिन्स गरेर होइन बन्दुक बोक्न सक्दैन, हतियार बोक्न सक्दैन, पुरुष सोसेर लड्न सक्दैन भन्ने मनस्थितिबाट हामी ग्रस्त भएको भए 100मा 40% महिलाले बन्दुक बोकेर आएको इतिहास छ। अहिले त्यसलाई क्रियान्वयन गर्ने सवालमा कति कमजोरी भयो भन्ने कुरा समीक्षाको पाटो हो। पार्टीभित्र के र कति भन्ने कुरा होइन, भौतिक संरचना जहाँ राज्य सत्ता
लक्ष्मीजी मेरा बाजेले घिउ खाथे, त्यही भएर म नाति बलियो छु भनेर भने जनयुद्धमा यस्तो भएको थियो भनेर आजको दिनको प्रतिनिधित्व कुरा गर्न सकिन्न नि।
होइन होइन त्यो एकदम खण्डन गर्छु म, त्यो भन्न खोजेकै होइन। राज्य सत्ता भनेको भौतिक सत्ता हो, भौतिक सत्तामा हाम्रो उपस्थितिको सवाल के हो भन्ने कुरा चाहिँ बहसको कुरा हो। र हामी अहिलेसम्म माओवादीको सम्मेलन होइन राष्ट्रिय भेलाहरू कस्तो तरिकाको भएको छ भन्ने कुरा पनि तपाईँलाई राम्रैसँग थाहा छ। हामी के गर्छौँ भने हिजोदेखि सङ्घर्षमा आएको मान्छेहरूको कडी नटुटोस् होइन, विशुद्ध प्रतिस्पर्धा भन्दा पनि त्यो कडी नटुटोस् भन्ने नीति अलिक बढीभन्दा बढी हामी अवलम्बन गरेका कारणले काहीँ टुट्यो होला, तर क्षमता नभएर हैसियत नभएर प्रश्नै होइन, क्षमता नभएर हुँदैन, हैसियत नभएर हुँदै हो, होइन होइन त्यो एकदम होइन, त्यो त झन् भ्रमै हो।
कडी पनि त्यसको जोडिया छ जो ठुलो पुरुष नेतासँग जोडिया छ पारिवारिक रूपमा।
त्यस्तो मैले मेरो पार्टीमा काहीँ देखेको छैन। प्रमाण ल्याउनुहुन्छ भने त्यसको छलफल र बहस गर्न हामी तयार। जो जो नेता नेत्रीहरू त्यहाँ हुनुहुन्छ हामीभन्दा खारिएर सङ्घर्ष गरेर लडेर होइन मातृत्वलाई एउटा कुनामा लाएर सङ्घर्ष गरेर आउनु भएको महिलाहरू छ। यसरी चाहिँ हामीले चाहिँ बुझेको छैन र हाम्रो आन्दोलन पनि बुझेको छैन, हामीले पनि बुझेको छैन, मैले पनि त्यो ढङ्गबाट बुझेको छुइनँ।
उषाजी, अघि तपाईँ आफ्नो पार्टीको गौरवशाली इतिहास भन्दै हुनुहुन्थ्यो। तपाईँको पार्टीको घोषणापत्रमा हरेक तहमा 33% महिलाहरूको प्रतिनिधित्व पुर्याइनेछ र क्रमशः बढाइनेछ भनेर ग्यारेन्टी गरिएको छ। संविधानले पनि त्यसै भन्छ। तर मन्त्री परिषदमा 10% महिलाहरूको पनि सहभागिता छैन। पहिलो संविधान सभा 33% महिला मन्त्री परिषदमा नभएसम्म भन्दै अवरुद्ध भएको स्थिति थियो। अहिले तपाईँहरू निरीह हुनुहुन्छ।
अब यो अहिले यो समय चाहिँ करिब माघ 8 सम्मलाई एउटा चाहिँ हामीले सबै पार्टीहरूले चाहिँ एउटा चाहिँ लक्ष्य तय गरेको थियो नि त, माघ 8मा संविधान दिने भनेर।
ए, संविधान दिने बेलासम्म महिलाहरू सरकारमा नगए नि हुन्छ, भूमिकामा नभए नि हुन्छ।
होइन, त्यो होइन। यसमा महिलाको प्रतिनिधित्व सुन्नुहोस्, महिलाको प्रतिनिधित्व कम भयो भन्ने विषयमा त हामीले सामूहिक रूपमा चाहिँ आफ्ना पार्टीको नेताज्यूहरूलाई भनेका छौँ।
कि यो ढङ्गको जुन परिणाम देखिँदैछ यसले चाहिँ ठिक बाटोमा पार्टीलाई पनि हिँडाउन सक्दैन, सरकारलाई पनि हिँडाउन सक्दैन र महिलाहरूमा चाहिँ क्षमतामा चाहिँ क्षमतावान महिला छैन कि भन्ने खालको म्यासेजहरू पनि त जान्छ नि भन्ने हिसाबले हाम्रो तहबाट चाहिँ बाहिर नदेखिएको मात्रै हो। हामीले व्यापक रूपमा सामूहिक रूपमा
जस्तो पहिलो संविधान सभाले त आफ्नो बलबुता देखाएको थियो महिलाहरू सभासदका तर्फबाट कि 33% नभएसम्म हामी क्याबिनेटमा नभएसम्म संसद चल्न दिँदैनौँ भनेर हङ्गामा पनि मचिएको थियो। अहिले त तपाईँहरू निदाउनु भयो,
हङ्गामाको परिणाम के भयो त? पुग्यो त मन्त्रीमण्डलमा महिलाहरू?
विस्तार भयो नि, महिला सभासदहरू थपिनु भयो,
केही साथीहरू थपिनु भएको छ, केही साथीहरू थपिनु भएको छ तात्कालीन अवस्थामा। तर हामीले पनि अहिले पहल र यो जुन माघ 8 सम्म चाहिँ अलिकति त्यसलाई चाहिँ गौण विषय बनाऊ कि सत्ता प्राप्तिको विषय महिलाहरूले, किन महिलाले के चाहन्थ्यो भने कि समग्र महिलाले र काङ्ग्रेसभित्रको महिला सभासदहरूले पनि कुनै पनि कारणले चाहिँ संविधान निर्माणमा चाहिँ केही पनि अब त्यो जुन अवरोध अथवा त्यो खालको चाहिँ विषयलाई विषयान्तर नहोस्, संविधान निर्माणलाई चाहिँ पहिलो प्राथमिकता र पहिलो लक्ष्य भयो। किनभने जब संविधान बनिन्छ तब मात्रै 33% चाहिँ संस्थागत हुन्छ नि त। हामीले गणतन्त्र भन्दै गरेको पनि त्यसलाई संस्थागत गरेका छैनौँ। हामीले चाहिँ समावेशिता भन्दैछौँ, संस्थागत गरेका छैनौँ। धर्मनिरपेक्षता भन्दैछौँ, संस्थागत गरेका छैनौँ। 2062-63 को जनआन्दोलन र अन्तरिम संविधानको म्यान्डेट त्यसलाई संस्थागत गर्नुपर्ने पहिलो संविधान सभा त्यत्तिकै भयो।
उषाजी, तपाईँलाई राम्रोसँग थाहा होला प्रत्यक्ष निर्वाचित सभासद अहिले कतिजना आउनु भएको छ?
दोस्रोमा आइपुग्दा प्रत्यक्ष निर्वाचित हाम्रो पार्टीबाट सबैभन्दा बढी महिला 6 जना हाम्रो पार्टीबाट, जम्मा 10 जना हुनुहुन्छ।
हजुर हजुर, टोटल 10 जना हो। अब प्रत्यक्ष निर्वाचनबाट लडेर आउने महिलाहरूको सङ्ख्या कम भयो किनभने यो प्रणालीले बलियाहरूलाई जिताउने। तपाईँको पार्टीले प्रत्यक्ष निर्वाचित प्रणालीको प्रस्ताव गर्यो, तपाईँहरू मौन हुनुभयो भनेपछि प्रतिनिधित्व र पहुँचको सवालमा पनि तपाईँहरू सुस्त आउनुभएको छ।
होइन, हाम्रो पार्टीले जुन संवैधानिक समितिमा जुन प्रस्ताव गर्यो काङ्ग्रेस एमाले लगायतको केही दलहरू मिलेर, त्यसमा हामीभित्र आन्तरिक रूपमा व्यापक छलफल भएको छ कि महिलाहरूको काङ्ग्रेसले राखेको प्रस्ताव चाहिँ महिलाको सुरक्षित आरक्षण क्षेत्र, हामीले त्यो विषयमा भनिरहेको थियौँ, महिला र दलित समुदाय होइन, हामीले राखेका थियौँ, मनभित्र होइन, हामीले
तर त्यहाँ उल्लेख छैन है, त्यो प्रस्तावमा उल्लेख छैन। तपाईँहरूको मनभित्र स्वर्ग होला तर बाहिर नर्क देखियो भने त त्यो अर्थ रहेन नि।
होइन, हामी महिलाको तहबाट राखेको भनेको दलित र महिलाहरूको निम्ति चाहिँ हामीले सेन्ट्रल कमिटीमा पनि र व्यापक रूपमा सेन्ट्रल कमिटी र संविधान सभा जोइन्ट मिटिङमा पनि, पार्टीको मिटिङमा, संसदीय दलको बैठकहरूमा हामीले त्यो राखेका थियौँ र काङ्ग्रेसले त्यो प्रस्ताव पनि राखेको हो कि आरक्षित सिट चाहिँ सुरक्षित, कि महिलाको ठाउँमा महिलै लड्ने, दलितको ठाउँमा दलितै लड्ने, यो भयो भनेदेखि कमसेकम जो आए पनि, जुन पार्टीबाट आए पनि महिलै आउँथ्यो भन्ने थियो।
फेरि महिला भन्दा पनि एलिट महिलाहरूको कुरा आउला, महिला महिला लड्दा पनि।
र मैले सुनेसम्म चाहिँ पछि यो प्रस्तावमा चाहिँ एकीकृत माओवादीले चाहिँ विरोध जनायो भन्ने सुने। कारण के त भन्दा उहाँहरू चाहिँ उहाँहरूको प्रणाली भनेको चाहिँ बहुसदस्यीय प्रणालीको पनि प्रस्ताव छ उहाँहरूको, होइन। र अघि नै यहाँले कुरा उठाउनु भयो कि यो जातीय राज्यले मात्रै भने यो जुन यस्तो प्रोपागन्डा जुन भइरहेछ नि, हामी के चाहन्छौँ भने जुन उहाँहरूले जुन एउटा चाहिँ गलत बहसहरू चाहिँ यो राष्ट्रलाई चाहिँ र सामाजिक रूपमा पनि चाहिँ चिरा पार्ने खालको जुन गलत बहस छ नि, यसको चाहिँ अन्त हुनुपर्छ। कारण के भन्दाखेरि एक त पहिलो संविधान सभाले नै
पहिला यो निर्वाचन प्रणालीको कुरा गरौँ, त्यसमा त हामी जाउँला।
निर्वाचन प्रणाली, हाम्रो स्पष्ट धारणा छ कि निर्वाचन प्रणालीमा चाहिँ सबै जाति र समुदायको महिलाको पनि समान जुन इक्वल राइट भन्ने जुन विषय छ र काङ्ग्रेसको त आफ्नो घोषित सिद्धान्त पनि के भने यो समाजवादी पार्टी हो, यसले समानता, हरेक विषयमा समानता।
कङ्ग्रेसको नेताहरू के भन्नुहुन्छ भने लोकतन्त्रमा निर्वाचित भएर आउनुपर्छ, त्यहाँ बलियो कमजोर जनतासँग गएर देखिने हो भनेर त्यस्तो भर्सन आइरहेको।
होइन। 9 बुँदेमा जुन प्रस्ताव यहाँले आएन भन्नुभयो र 9 बुँदे राख्दै गर्दाखेरि हाम्रा नेताहरूले पार्टीको तर्फबाट स्पष्ट के भन्नुभएको छ भने आवश्यक संशोधनहरू पनि, किनभने यो पूर्ण रूपले सहीमा 100% यही पास हुन्छ भन्ने त छैन नि, अर्को पार्टीसँग सबै पार्टीसँग छलफल गरेर
कङ्ग्रेस एमाले मिलेर आइसकेपछि 2/3 पुग्छ, चाहँदा त पास भइहाल्छ नि।
होइन, यसलाई चाहिँ मिश्रित प्रणालीमै जाने भन्ने लगभग लगभग दलहरूको बिच पर्सेन्ट चाहिँ हामीले अस्ति क्वेसनर बनाउँदाखेरि चाहिँ पर्सेन्टलाई ओपन गरेका छौँ हामीले, जस्तै 50% प्रत्यक्ष र 50 समानुपातिक पनि राखेका छौँ, 40-60 पनि गरेका छौँ, 30 र 70 पनि राखेका छौँ र 60 समानुपातिक र 40 प्रत्यक्ष पनि त्यो ओपन
पर्सेन्ट कति भनेपछि 30 चाहिँ कम्तीमा हुँदो रहेछ।
तपाईँहरूको प्रस्ताव अनुसार
30-70 पनि हाम्रो प्रस्ताव होइन, त्यो प्रश्नावली समितिले प्रश्नहरू बनाउँदै गर्दाखेरि त्यो सबैलाई 50-50 पनि सबैको भावना समेट्ने गरी भोलि मतदानको यदि प्रक्रियामा त जानै पर्छ।
प्रश्नावली समितिको प्रस्ताव भने कम्तीमा 30 को प्रस्ताव छ।
यहाँ भ्रम के छ भने त्यो सहमतिको एउटा दस्तावेज छ, संविधानको दस्तावेज होइन नि त। केही मुद्दाहरूमा सहमति होला, कुनै एउटा विषय कुनै एउटा दलसँग नजिक होला, काङ्ग्रेसको माओवादीसँग कुनै एउटा एजेन्डामा नजिक होला, काङ्ग्रेसको कुनै अर्को एजेन्डामा एमालेसँग नजिक होला, राप्रपासँग नजिक होला, भिन्न भिन्न इस्युहरू छ नि त। त्यस कारणले सहमतिको एउटा खाका मात्रै संविधानको खाका त हुने होइन, काहीँ न काहीँ गएर कुनै न कुनै बिन्दुमा गएर प्रक्रियामा जान्छ। भोलि 50-50% निर्वाचन प्रणाली मिश्रित निर्वाचन प्रणालीको पक्षमा यदि मान्य सभासदहरू रहन्छ भने त्यो मतदानले पास गर्ने कुरा हो।
त्यो लक्ष्मीजी, आज तपाईँहरूले भन्ने गरेको जातीय पहिचानको कुरा उचालिँदै गर्दाखेरि अन्य मुद्दाहरू ओझेलमा परे, जस्तो तपाईँको पार्टीको स्वर पनि निर्वाचन प्रणालीमा अलिक कमजोर जस्तो सुनिने, पहिचानको कुरामा अलिक बढी देखिने भएको छ, जबकि त्यसलाई गुरुङजी आफै हुनुहुन्छ, उहाँ भन्दै हुनुहुन्छ त्यो जातीय विभाजन ल्याउने खालको छ, त्यसले सम्बोधन गर्न सक्दैन जातीय मुद्दाहरूलाई भने तपाईँहरू अल्मलिनु भयो, कुहिरोको काग हुनुभयो।
होइन। अब एमाले र काङ्ग्रेसको पछिल्लो 9 बुँदे समझदारीले के छर्लङ्ग देखाउँछ भने के अरे चाहिँ 10 वर्षको जनयुद्ध, 19 दिने जनआन्दोलन, त्योभन्दा पछाडि भएका महिला, दलित, मुस्लिम होइन, मधेसी सबैसँग चाहिँ भएको आन्दोलन र उनीहरूले राखेको प्रस्तावसँग नेपालका राजनीतिक दलहरूले गरेको सहमति, समझदारी र दोस्रो संविधान सभाको निर्वाचन पछाडि ए माओवादीसँग गरेको 4 बुँदे समझदारी सम्म आइपुग्दाखेरि सायद देशले राजनीति निकासा पाउँछ होइन। हाम्रो पुँजीको रूपमा अन्तरिम संविधान छँदैछ र त्योभन्दा पछाडि भएका कतिपय समझदारीहरू छन्, त्यो पनि पुँजीको रूपमा छ। त्यो पुँजीलाई लिएर हामी अगाडि बढ्ने भन्दै भन्दा पछिल्लो चरणमा आएको उहाँले ल्याउनु भएको 9 बुँदे समझदारीले सबै कुरा खाइदिएको छ, सबै कुरा पूर्ण रूपमा चाहिँ छेद विच्छेद गरेर खाइदिएको कुरा हामीलाई महसुस भएको छ। र खास गरी निर्वाचन प्रणालीको सवालमा हाम्रो पार्टीको त त्यतिखेरै के हो भने बहुसदस्यीय प्रत्यक्ष तथा समानुपातिक निर्वाचन प्रणाली हुने हामीले अगाडि सारेका थियौँ। अब त्यो त संविधान सभाबाट संविधान दिने भन्ने कुरा त एउटा पार्टीको भर्सन मात्रै दिने कुरा भएन, त्यो त जनताको डिमान्ड अनुसार जाने कुरा हो। कतिपय काङ्ग्रेसले राखेको लजिक जस्तो पनि जनताको छ होइन, माग छ, कतिपय हामीले राखेको अलिक बढीभन्दा बढी हामीले राखेको मागसँग जनताको सहमत छ, एमाले त्यस्तै गरी। त्यो भएको कारणले गर्दाखेरि केही न केही बिचको बिन्दु खोजेर जानुपर्छ, हामीले त्यही सोच्यौँ। त्यसपछि त्यसो भइसके पछाडि अझ हाम्रो भित्र त अझ हामीले नै बहस गर्दा, हामीले नै विषयवस्तु राख्दाखेरि त हामी उत्पीडन परेका महिलाहरू स्वाभाविक हिसाबले हामीले भोग्दै आयौँ। त्यो भएको कारणले हामीलाई केन्द्रमा राखेर हेर्ने हो भने
मैले अहिले पार्टीको स्ट्याटसको कुरा गरेँ, तपाईँहरूको पार्टीको अलिकति बढी जातीय मुद्दामा अल्झियो, तपाईँहरूले खास मुद्दाहरू छोड्दै जानुभयो अथवा त्यसमा मधुर स्वर गर्नुभयो।
त्यही त पूर्ण समान त्यो होइन। तपाईँले अहिले आउनु खोज्नुभएको पोइन्ट मलाई थाहा भयो, तपाईँले त्यहाँ केही न केही चाहिँ कुरा चुकाउनु भएको छ भनेर भन्नुभयो, त्यो पटक्कै चुकाएको होइन। हामीले राज्यको पुनर्संरचनामा यदि सहमत हुन्छ भने होइन, निर्वाचन प्रणालीमा पनि हामी यहाँसम्म जान सक्छौँ होइन। शासकीय स्वरूपमा त हामीले रिजर्भेसन राखेर आएकै छौँ होइन, प्रत्यक्ष छ नि। त्यो भएको कारणले गर्दा हाम्रो भनाइ के हो भने अहिले पनि मेरो ठाउँबाट म पार्टीको एउटा सदस्य भएको हैसियतले बोल्नुपर्छ भने यो देशका उत्पीडन परेका सबै जाति, वर्ग, क्षेत्र, लिङ्ग, समुदायको प्रतिनिधित्व हुनुपर्छ भने पूर्ण समानुपातिक निर्वाचन नै हो, त्यसले कुनै अप्ठ्यारो पार्दैन होइन। त्यसमा सबै त्यसो त माओवादीको भर्सनमा मात्रै जाने कुरा भएन, काङ्ग्रेस एमाले नै हुन्छ, अरू पनि रह्यो, सबैलाई लिएर जाने हो भने त्यसो भएदेखि हामीले त्यो राखेको बहुसदस्यीय तथा प्रत्यक्ष निर्वाचन प्रणाली भनेको थियौँ, त्यहाँ पनि नजाने हो भने ल जाउँ 50मै 50-50मै जाउँ, मिश्रितमै जाउँ, 50-50 किटान गरौँ भनेर भन्दाखेरि अहिले बनाएको मसित समेत म सभासद होइन, अहिले के के बनिएको छ त्यो थाहा छैन, के प्रश्नावली के बनिएको छ थाहा छैन, तर चाहिँ त्यहाँ राखिएको छ होइन 30 अनि के अरे 30-70 होइन होला, 60-40 होला। हामीलाई थाहा छ नि 60-40 हुँदा मात्रै पनि त नेपालको दुनियाँले चाहिँ हाम्रो यस्तो चाहिँ प्रशंसा गर्यो, माओवादीको मात्रै गरेन के, माओवादी युद्धको मात्रै गरेन, सबै नेताहरूको, काङ्ग्रेस एमाले माओवादी सबै नेताहरूको यस्तो प्रशंसा गर्यो, मिलाएर लिएर आउन सक्षम भए, सफल भए। 40-60 हुँदाखेरि त हामीले भोगेको कुरा हो नि। त्यसो भएको कारणले अब त्यसलाई अलिकता बढाउनुपर्छ 50-50मा।
अब जिस्टमा भन्दा महिला सशक्तिकरणका लागि के गर्नुपर्छ, तपाईँको सुझाव के छ संविधान सभालाई?
संविधान सभालाई महिला सशक्तिकरण गर्नको लागि महिलाहरूले र आफ्नो पार्टीको व्हिपलाई तोड्न पर्छ होइन। म काङ्ग्रेसको, म एमालेको, म माओवादीको भनेर बस्नु हुँदैन र महिलालाई गाँठै परेको काङ्ग्रेस र एमाले माओवादी भनेर आफ्नो पार्टीको हिजोको घोषणापत्रमा लेखेको कुरामा अडान लिइराख्नुपर्छ भन्ने इस्यु पनि म देख्दिनँ।
देखिँदैन नि होइन। र र वाको विषयवस्तुमा त्यहाँ केही होइन कानुनी कुराहरू होला, केही विधिका कुराहरू होला, केही मिलाउने कुराहरू एउटा कुरा होला, तर र र वाको कुरामा हामीलाई प्रत्यक्ष थाहा छ, हामीले रमा त के के भोग्यौँ भोग्यौँ वा नै हो भनेर हामी सबै कमिटमेन्ट भएकै हो, सबै महिला नेताहरू कमिटमेन्ट भएको कुरा हो।
उषाजी, सशक्तिकरणका लागि अब के गर्नु पर्ला, के गर्छौँ भन्ने लागेको छ?
अब यो महिलाको जुन महिला मैत्री संविधानको विषयमा चाहिँ पहिलो संविधान सभा र दोस्रो संविधान सभा दुवैको भूमिकामा चाहिँ के छ त भन्दाखेरि महिलाको मुद्दामा कसै कुनै पनि पार्टीको दल विशेषको चाहिँ फरक मतहरू छैन। मात्रै एउटा सानो फरक मत कहाँनिर छ भन्दा मधेस केन्द्रित दलहरूको चाहिँ नागरिकताको इस्युमा चाहिँ केही फरक मतहरू छोरी र ज्वाइँको चाहिँ बुहारी र ज्वाइँको जुन उसमा चाहिँ नागरिकता दिने जुन प्रावधान छ त्यसमा उहाँहरूको चाहिँ केही रिजर्भेसन छ, अरू हामी दलहरू बिचमा चाहिँ केही पनि छैन। र हामी चाहन्छौँ सम्मानजनक समानता सहितको संविधान महिला मैत्री संविधानकै मुद्दा हो र सबै विषयहरू चाहिँ लगभग सहमतिको बिन्दुमा पुगेको अवस्था छ, यसमा कुनै विमति छैन। र एउटा एउटा म्यासेज पनि हो कि दल दलको बिचमा विविध खाले विवादहरू हुँदाहुँदै पनि महिलाहरूको बिचमा चाहिँ कुनै पनि विवादहरू चाहिँ नरहेको चाहिँ मैले पाएको छु र यो खुसीकै कुरा पनि हो। र अब म के भन्न चाहन्छु भने जुन खाले हामी चाहिँ आफ्नो आफ्नो झुन्ड लिएर आफ्नो आफ्नो विचार लिएर चाहिँ अहिले देशलाई नै ध्रुवीकृत गर्ने चाहिँ जुन दुष्प्रयासहरू भइरहेको छ, त्यस कारणले म के भन्न चाहन्छु भने सडकबाट होइन, संविधान त संविधान सभाबाटै हुने हो। त्यस कारणले हामी कतै पनि नअल्मलिकन भ्रमित नभइकन अब जनता आन्दोलनको पक्षमा छैन, न मधेस आन्दोलनको पक्षमा न कुनै जाति विशेष नै आन्दोलनको पक्षमा छ। त्यस कारणले सबैभन्दा उत्तम विकल्प भनेको चाँडै सहमति गरेर, यदि भएन भने अधिकतम सहमति गरेर पनि एउटा संविधान सभालाई प्रक्रियामा चाहिँ लानु पर्छ।
आइदिनु भयो, हामी आभार व्यक्त गर्छौँ।
हस्, धन्यवाद। यहाँले पनि चाहिँ हामीलाई आफ्नो विचार राख्ने मौका दिनुभयो। नारायणजीलाई पनि विशेष धन्यवाद।